सरकारले कतिपय पुराना कर हटाएर सहुलियत दिएको छ भने केही नयाँ कर नीति पनि थपेको छ। कर प्रणालीलाई सरल बनाउने, निजी क्षेत्रको लगानी विस्तार गर्ने, उद्योग व्यवसायलाई प्रोत्साहन गर्ने तथा बैंकिङ प्रणालीलाई थप प्रभावकारी बनाउने उद्देश्यले विभिन्न कर नीतिमा परिवर्तन गरिएको सरकारको भनाइरहेको छ। गत आर्थिक वर्ष 2082-83 को तुलनामा चालु आर्थिक वर्षमा व्यक्तिगत आयकर, भन्सार अन्तशुल्क, हरित कर तथा विद्युतीय सवारी साधन इभी सम्बन्धी कर प्रणाली उल्लेख्य परिवर्तन गरिएको छ। सबैभन्दा ठूलो परिवर्तन व्यक्तिगत आयकरमा गरिएको छ। यसअघि 5 लाख रुपियाँसम्मको वार्षिक आयमा 1% कर लाग्ने व्यवस्थाको सीमा बढाएर 10 लाख रुपियाँ पुर्याइएको छ। यसैगरी अधिकतम व्यक्तिगत आयकर दर 39%बाट बढाएर 29% कायम गरिएको छ। अब 10 लाख रुपियाँसम्मको आयमा 1%, 10देखि 15 लाख रुपियाँसम्म 10%, 15देखि 25 लाख रुपियाँसम्म 20%, 25देखि 40 लाख रुपियाँसम्म 27%, 40 लाख रुपियाँभन्दा बढी आयमा 29% कर लाग्नेछ। यसबाट विशेष गरी मध्यम तथा उच्च आय भएका करदाताले राहत पाउने अपेक्षा गरिएको छ। यस्तै सरकारले कर्मचारीको तलब 21%ले वृद्धि गरेको छ। भन्सार करतर्फ पनि नयाँ व्यवस्था लागू हुन लागेको छ। यसअघि 11 तहमा रहेको भन्सार दरलाई घटाएर 7 तहमा सीमित गरिएको छ। साथै 273 प्रकारका औद्योगिक कच्चा पदार्थमा भन्सार महसुल घटाइएको छ। यसले उद्योगको उत्पादन लागत कम हुने सरकारको अपेक्षा छ। अन्तशुल्क प्रणालीमा पनि व्यापक परिवर्तन गरिएको छ। 360वटा वस्तुमा अब अन्तशुल्क लाग्ने छैन, तर मदिरा, चुरोट, सुर्तीजन्य पदार्थ, जङ्क फुड, जुस तथा केही विलासी वस्तुमा भने अन्तशुल्क वृद्धि गरिएको छ। वृद्धि गरिएको उक्त कर यसअघि नै कार्यान्वयन आइसकेको छ। नयाँ आर्थिक वर्षदेखि पूर्वाधार विकास कर, सडक मर्मत शुल्क लगायत विभिन्न शीर्षकबाट समेटेर एकीकृत हरित कर, ग्रिन ट्याक्स लागू गरिएको छ। त्यस्तै कृषि उत्पादन र व्यवसायीकरणलाई प्रोत्साहन गर्ने उद्देश्यले 2 करोड रुपियाँसम्म लगानी गर्ने किसानलाई 40%सम्म प्रोत्साहन अनुदान उपलब्ध गराउने व्यवस्था पनि कार्यान्वयनमा आएको छ। पुँजी बजारलाई आधुनिक र प्रतिस्पर्धी बनाउने।
StarDainik.com।